फुल्ला। आज म तामाङ भाषाको सहायक क्रिया मुला, यो विशेष गरी मुलाको प्रयोग चाहिँ वाक्यमा योजक क्रियाको रूपमा पनि हुन्छ, सहायक क्रियाको रूपमा पनि हुन्छ। योजक क्रियाले चाहिँ कर्ता र कर्मलाई जोड्ने गर्दछ। मुला विशेष गरी अस्तित्वबोधक क्रिया हो, यसले अस्तित्व बोध गराउँछ। उदाहरण लागि छ छैन यसको शब्द हो। छ भने ईश्वर छ कि छैन भने ईश्वर छ, ईश्वर छैन, यो अस्तित्व बोध गर्ने शब्द हो मुलाबाट। अनि मुला पदले कुनै व्यक्ति वा वस्तुको अस्तित्व बोध गराउँछ, छ छैन भने देखाउँछ। मुलाको अकरण चाहिँ नेगेटिभाइजेसन चाहिँ अनि आरे हुन्छ, नेपालीमा छैन, छ छैन। नेपालीमा यसको विभिन्न रूप छन् मुलाको। तामाङ क्रियापदहरू पुरुष, वचन या लिङ्गको आधारमा परिवर्तन हुँदैन, त्यो मैले पहिल्यै भनिसकेको छु। रूपायन परिवर्तनलाई ग्रामेटिकल ल्याङ्ग्वेजमा व्याकरणको भाषामा रूपायन भन्छ, रूपायित भन्छ, रूपायन हुँदैन। मूल त्यसर्थ मूल शब्दले चाहिँ छु, छौँ, छस्, छौँ, छ, छन्, छे, छिन्, हुनुहुन्छ, होइसिन्छ, होइबक्सिन्छ आदि अर्थ बोक्न सक्छ। एउटै शब्दले तामाङले धेरै अर्थ बोक्दछ भन्ने देखिन्छ। त्यस कारण तामाङले जहिले पनि सोझा अर्थ बोल्ने कारण त्यही हो, उसले घुमाएर बोल्न जान्दैन। अनि यो माथि नै भनिसके अकरण शब्द आरेको पनि रूपायन हुँदैन। सबै अवस्थामा यो पनि क्रियाको एउटा रूप भएकोले जुनसुकै अवस्थामा पनि वाक्यमा यसले एउटै रूप हुन्छ, आरे मात्रै हुन्छ। तामाङ भाषामा ची, जी आदि, चाजी, निजी, खाजी जे भूतकाल हो, भूतकाल बोधक हुन्छ, भूतकाल बुझ्छ। तर मुलाको पनि भूतकाल हुन्छ। जसरी हिन्लाको भूतकाल हिन्जी भए जस्तै मुलाको भूतकाल मुजी हुन्छ। त्यो ठ्याक्कै शाब्दिक अर्थ नेपालीमा भनेको छयो भन्ने हो, तर नेपालीमा यो थियो भन्ने छ, थियो भन्ने हो, वास्तवमा थियो हो। तथा हाल यो शब्द कम प्रचलनमा रहेको छ। शब्द थाहा छ, नेपालीको प्रभाव पनि परेको हुनसक्छ यसमा शब्दको अर्थले गर्दाखेरि, त्यसमा यो कम प्रयोगमा छन्। तर अब अर्को के देखिन्छ भने तामाङ भाषाको मूल रूप जे छ, हिन्लाको हिनबाट हिन्जी जस्तै मुलाको मुवाको मुदेखि, यसले तामाङ भाषाको चाहिँ लिङ्ग्विस्टिक एङ्गल एकदम क्लियर छ। जस्तै नेपालीमा चाहिँ हिन्लाको चाहिँ थियो भयो, अनि छको पनि थियो भयो, थियोमा कहीँ पनि छ देखिँदैन। जबकि तामाङ भाषामा थियो भन्दाखेरि अगाडिपट्टि मु जो वर्तमान काल हो भने देखाइरहन्छ। यसरी इन्डिकेटर, क्लियर इन्डिकेटर तामाङ भाषाको व्याकरणले देखाउँछ। यति भनिसकेपछि म अब तपाईँले मुला शब्दको अर्थ बुझ्नुभयो। मुला शब्द चाहिँ सहायक क्रिया हो, यो योजक क्रियाको रूपमा पनि देखा पर्दछ। यसले शब्द र क्रियालाई जोड्छ, शब्द र नामलाई जोड्छ भन्ने देखायो, सब्जेक्ट एन्ड प्रेडिकेटलाई जोड्छ भन्ने देखायो। अब केही अब यो चाहिँ यो तामाङ शब्द, तामाङ क्रिया चाहिँ कर्ताको आधारमा परिवर्तन हुँदैन या नाम, पर्सन, नम्बर, जेन्डर परिवर्तन हुँदैन भन्ने एउटा आधार चाहिँ म यहाँ वाक्य म यहाँ बनाएको छु मैले। जस्तै ङा फर्स्ट पर्सन, ङा दिम्री मुला, याङ दिम्री मुला, हामी घरमा छौँ। आई दिम्री मुला, तिमी घरमा छौ। आले दिम्री मुला, भाइ घरमा छ। आले दुगु दिम्री मुला, भाइहरू घरमा छन्। आङा दिम्री मुला, बहिनी घरमा छे। आङा दुगु दिम्री मुला, बहिनीहरू घरमा छिन्। थेनीगादे दिम्री मुला, तिनीहरू घरमा हुनुहुन्छ। ग्ले थेला ग्लेखाङ्री मुला, राजा उसको दरबारमा होइबक्सिन्छ। कर्ता जे भए पनि तामाङ क्रिया मुलाको रूप चेन्ज भएन। यसले देखाउन खोजेको कुरा के हो भने तामाङ क्रिया पुरुषको आधारमा, कर्ताको आधारमा अर्थात् पुरुष, वचन, लिङ्गको आधारमा परिवर्तन हुँदैन, रूपायित हुँदैन भन्ने हो। मूल क्रियाको अकरणमा चाहिँ आरे, त्यसको अर्थ छैन हुन्छ। आरेको पनि रूप चेन्ज हुँदैन।
आले दिम्री मुला भाइ घरमा छ, आले दिम्री आरे भाइ घरमा छैन, ngaथेन पैसा मुला मसँग पैसा छ, थेथेन पैसा आरे उसँग पैसा छैन, ngaला जा गोठेरी मुला मेरो छोरा गोठमा छ, ngaला जा गोठेरी आरे मेरो छोरो गोठमा छैन। यहाँ छ छैन यसरी आएको छ। यहाँबाट पनि हामी के प्रश्न भन्छ भने आरेको रूप चेन्ज छैन मुलाको जस्तै। अर्को चाहिँ अङ्ग्रेजीमा चाहिँ यसलाई हेर्दाखेरि यहाँ थेथेन ngaला ngaथेन आदि लाको चाहिँ have ह्याडको प्रयोग हुन्छ सहायक क्रियाको रूपमा। यहाँ चाहिँ मुलाले नै काम गरेको छ। मेरो छोरा गोठमा छ भन्दाखेरि या मसँग पैसा छ भन्दाखेरि यहाँ अङ्ग्रेजीमा भने पोसेसिभ मार्कर have ह्याडको प्रयोग हुन्छ, त्यो तामाङमा चाहिँ सँगले काम गरेको छ। मुला र आरेबाट बनेको केही वाक्यहरू हेरौँ हामी। गोठेरी खाला मुला खाला आरे, गोठमा को छ को छैन भन्ने प्रश्न उठ्दाखेरि हामी मजासँग यही मात्रै छले कति शब्द बनाउन वाक्य बनाउन सक्छौँ देखिहाल्छौँ। गोठेरी पासाङ मुला, गोठेरी पेमा मुला, आपा आरे, आमा आरे, नाना आरे, आङ्गा आरे, आले आरे, जोजो आरे, चाङ आरे, आखे आरे, माम्नोन आरे, खालै आरे, थेनीगादी मुकन दिम्री मुला। यसरी हामी एउटा शब्दको भरमा धेरै वाक्य बनाउन सक्छौँ। तपाईँले यसलाई पनि तपाईँले गोठेरी पासाङ मुला, गोठेरी पासाङ पेमा मुला, गोठेरी आपा आरे, गोठेरी आमा आरे भएर लामो वाक्य पनि बनाउन सक्छौँ बिचबिचमा थपेर। यो एउटा प्रविधि भयो। अर्को गोठेरी तिला मुला तिला आरे, गोठामा के छ के छैन, चुरी तिले आरे, नागा आरे, डोवा आरे, मुई आरे, मे आरे, रा आरे, तावार आरे, नगी आरे, सबै गोठेरी आरे भन्ने हो यो। त्यसै गरी गोठेमै हो कुरा उठेको, छे आरे, कुई आरे, सिङ आरे, कान आरे, खु आरे, आयरक आरे, आरे आरे, तिकै आरे। यसरी हामी आरेबाट मजा वाक्य बनाउन सक्छौँ। त्यसका तल तपाईँले देख्नुभयो भने मिनिङ देख्छु, गोठेरी गोठमा, खाला खाला कोको खालै आरे कोही छैन, मुकन सबै, तिला तिला के के त्यसले आरे केही छैन। यहाँ एकति दुईटा प्रश्न शब्द छ, खाला र तिला। खाला शब्दको उत्तरले चाहिँ जीवित वस्तु नातागोता मान्छे बोध गरेको छ। यहाँ पासाङ, पेमा, नाना, आले सबै चाहिँ व्यक्तिलाई बोध गरेको छ भने तिलाले चाहिँ वस्तुलाई बोध गर्छ। केले चाहिँ के छ भने नागा, मुई, मे, कि आदि वस्तुलाई बोध। त्यस कारण नामलाई नाउनलाई क्लासिफाई गर्दाखेरि चाहिँ एउटा व्यक्ति बोध गर्ने र व्यक्ति इतर दुई प्रकारको नाउन देखा पर्छ सबै भाषामा, यो तामाङ मात्रै होइन। तर हामीलाई नाउन पढाउने बेलामा पाँच भाग पाँच प्रकारको नाउन भनेर फरक प्रकारले पढाउने भएकोले अङ्ग्रेजी व्याकरण पढेर हामी अङ्ग्रेजी सिक्न नसक्ने कारण पनि यिनै हुन्। यो भाषाको विशेषताको आधारमा व्याकरण बनाएन, ट्रेडिसनल ग्रामरको आधारमा व्याकरण बनाएको थियो मानिसहरूले। यसरी यो तपाईँ मूल आर्यबाट पनि प्रष्ट भयो। अब तपाईँ वाक्य बनाउनुहोस्। तिला मुला तिला आर्यको कुराको तपाईँले खाली ठाउँमा अनि यतापट्टि अनुसूची 4 को खानेकुराहरू टिपेर हाल्नुहोस्। कान मुला, कि आरे, खु मुला, आयरक आरे, खुकु मुला, जी मुला, मासी मुला, स्या मुला, मोरे मुला, डाप मुला, डापडुप आरे, मोजे आरे, थोङ्से आरे। तपाईँले मुला र आरे जोडेर यो सबैको वाक्य बनाउन सकिन्छ। गेङ आरे, तेमे आरे, विभिन्न आरे बनाउन सकिन्छ। तारङ्गा मुला, तारङ्गा आरे, मोटे मुला, मोटे आरे, म्लालाकान, म्लालाकान मुला, म्लालाकान आरे, यवलाकान ढिँडो। यसरी शब्दहरूलाई तपाईँ मजासँग खेलाउन सक्नुहुन्छ। यी शब्द। अब विशेषणको सूची पनि यहाँ प्रयोग गरौँ। मैले यहाँ दुईटा विशेषणको प्रयोग गर्ने खोजेँ। एउटा चाहिँ कोटको बारेमा, कोट कस्तो छ भन्ने विषयमा कस्ता कस्ता विशेषण आउन सक्दछ र रक्सी कस्तो छ, रक्सी आएर खाराङमा मुला भन्दाखेरि कस्तो कस्तो वचन प्रयोग हुन सक्दछ भनेर यहाँ त्यसको वाक्य बनाएको छु मैले, जस्तै कोट ज्याबा मुला। तपाईले नेपाली बुझिहाल्नुभयो, कोट राम्रो छ भनेको हो। कोट थेबा मुला, कोट जाजा मुला, कोट वाला मुला, कोट तार मुला, कोट पिङै मुला, कोट म्लाङै मुला, कोट उर मुला, कोट छोप छोप्पा मुला। मैले ब्राकेटमा नेपाली पनि दिएकोले बुझिहाल्नुहुन्छ, तैपनि मैले पनि ज्याबा भनेको राम्रो, थेवा भनेको ठुलो, जाजा भनेको सानो, वाला भनेको रातो, तार भनेको सेतो, पिङै भनेको हरियो, म्लाङै भनेको कालो, उर भनेको पहेँलो, छोप छोप्पा भनेको रङ्गी बिरङ्गी। यी फुलहरूको बारेमा पनि हुन्छ। रङ्गी बिरङ्गी फुल, रङ्गी बिरङ्गी पुतली आदि कुरा उठ्दाखेरि छोप छोप्पा प्रयोग हुन्छ। अब रक्सीमा पनि कुरा गर्दाखेरि आएर ज्याबा मुला, आएर गाम्बा मुला, आएर किङबा मुला, आएर खरो मुला, आएर लेपा मुला, आएर सिम्बा मुला, आएर रोङबा मुला, आएर छ्याम छ्याम्बा मुला। आएरको विशेषता हो। ज्याबाले लुगा जस्तै रक्सी पनि ज्याबा राम्रो उही अर्थमा दियो, गाम्बा मिठोको अर्थमा दियो, स्वादिलो भन्ने खोजेको यो, क्युङबा अमिलो, खरो चर्को, लेप्पा तातो, सिम्बा चिसो, रोङबा स्वादिलो, छ्यामछ्याम्बा बेस्वादे। यसरी यो दुईटा सर्वनामको लिस्ट तपाईले याद गर्नुपर्छ। यो दैनिक व्यवहारमा धेरै प्रयोग हुने शब्द। तर के बुझ्नुपर्छ भने तामाङ शब्द चाहिँ रियलमा विशेषण हुँदैन, कलरभन्दा बाहेकका शब्दहरू विशेषण होइनन्। यो पछि म व्याकरण पढाउने बेलामा पढाउँला, किनभने ज्याबाको ज्याजी हुन्छ, थेबाको थेजी हुन्छ, त्यसपछि अनि गाम्बाको गाम्जी हुन्छ, किङबाको किङजी हुन्छ। यसरी क्रिया पनि बन्ने हुनाले स्टेटिभ भर्बको रूपमा यसलाई हामी प्रयोग गर्न सक्छौँ। त्यसो भएकोले पछि ग्रामर पढ्ने बेला कुरा गरौँ। तर अहिलेको लागि चाहिँ वाक्यको आधारमा हेर्दाखेरि यो विशेषण शब्द हुन्, यो क्रियाको रूपमा पनि देखा पर्छ। अब पाठतिर जाउँ। पाठमा तपाईँले यसरी पाठहरू तपाईँले पनि बनाउनु पर्ने हुन्छ, बनाउँदा राम्रो हुन्छ, बनाउँदै अभ्यास गरौँ। आखे दिम्री मुला, माम नाङ्री मुला, नानापारङ बुरी मुला, आङा म्राङ्री मुला, लाइना बेङ्गिरी मुला, मास्टर स्कुल रि आरे, आपा अफिस रि मुला, आमा किचन रि मुला, गिलास टेबल दिरी मुला, आले क्लास रि मुला, किताब छ्याङदिरी मुला, क्वान बाकस रि मुला, ताकि थोपरी मुला, नागामामा जाङरी मुला, तारङ्गा स्योङरी मुला, च्यान रिरी मुला, मुइसे गोठेरी मुइमे गोठेरी मुला, पुखरी गालरी मुला, आयराक पोङरी मुला, जी फुम्बरी मुला, लामा ठिरी मुला, पासङ आइलासेम खानाङ मुला। तपाईँ यो पढिरहेको सुनिरहेको बेलामा तपाईँको मन एक ठाउँमा छ कि छैन भन्ने प्रश्न पनि हो। तपाईँलाई यसको शब्दहरू मिनिङ पनि चाहिन्छ भने तल दिम्री घरमा, नाङ्री भित्र, नानापारङ माइली दिदी, माइली पनि हुन्छ उच्चारणमा, बुरी खेतमा, मराङ्री बारीमा, बेङ्गेरी कोक्रोमा, छ्याङदी टेबुल, क्वान लुगा, तारङ्गा माछा, स्योङ खोला, जाङ गुँड चराको, च्यान बाघ, पुख्री सर्प, फुम्पा घ्याम्पो, गाल दुलो, ठिरी आसनमा, सेम मन। अब सासानो पाठ पनि सम्भव हुन्छ। यी दुईटा शब्द मूल मात्रै प्रयोग गरेर पनि तपाईँ मजासँग टेक्स्ट बनाउन सक्नुहुन्छ। उदाहरणको लागि तामाङ नाम्सा भन्ने पाठ यहाँ मैले चारवटा टेक्स्ट बनाएको छु मुलाबाट, त्यो सम्भव छ। त्यहाँ मात्र त्यहाँ नाउन शब्द प्रयोग भएको छ, लारा री प्रयोग भएको छ, ङा पासङ ङाला दिम रामेछापला तिर्पुङरी मुला, ङाला दिमरी आखे मुला, माम मुला, ङाला नाना घिक मुला, बुरिङ निही मुला, जोजो आरे, चोन गिक मुला, गोठेरी मुई मुला, मेघलाप मुला, राजुगु मुला, ड्वा गिक मुला, मारवाना तिलपुङ सोङ मुला, तामाकोसी गन्दी मुला। अर्को केसाङको कथा सुनौँ। केसाङला दिम सैलुङरी मुला, सैलुङ गाङ नोवा मुला, थेला जोजो गिक मुला, चोन गिक मुला, नाना निही मुला, बुरिङ गिक मुला, थेला आमा गोठेरी मुला, गोठेरी म्हे मुइ मुला। अब छेसाङको पनि कथा सुनौँ। छेसाङले के भन्छ? छेसाङला दिम तेमाल रिम मुला, छेसाङला दिम तेमाल रिम मुला, थेला जिजो घिक मुला, आले घिक मुला, नाना आरे, थेला आङा नि मुला, थेला आपा याम्बुरी मुला, थेला आमा आरे, तेमाल नामसा रोसी स्योङथेन सुनकोसी गान्धीला गुङ्री मुला। अब छारसाङला दिमला ताम लागे। छारसाङला दिम माबरी मुला, थेला आपा आमा गोठेरी मुला, थेला गोठी माबर लारी मुला, गोठेरी राजुको मुला, मेजुको मुला, मुइ आरे ढुवा आरे, माबर गङ ग्याम ग्यागर्सा म्राङ मुला, माबर गङ ग्याम ग्यागर्सा म्राङ मुला। शब्दार्थ दिम भर बुरिङ बैनी च्योन बाई गिक एक नि दुई मारवाना तलतिर गान्धी नदी याम्बु काठमाडौँ रोसीस्योङ रोसी नदी रोसी खोला गुङ्री बीचमा माबर महाभारत पहाड माबरला महाभारत लेक ग्यागर्सा तराईका भूमि म्राङमुला देखिन्छ। यी शब्दहरूको आधारमा तपाईले यी माथिका वाक्यहरूको नेपाली आफै सोच्नुहोस्। किनकि भाषा सिकाइमा कहिलेकाहीँ अनुवादभन्दा सोझै पढ्दाखेरि धेरै बुझ्न सकिन्छ भन्ने हो। यसलाई तपाईँहरू अभ्यास गर्नुभयो भने लेखेर अनि कपीमा सारेर पढेर र यसको अनुवाद गर्नुभयो भने तपाईले छिटो तामाङ भाषा सिक्न सक्नुहुन्छ। अब म यसको मुलाको भूतकालमा जान्छु। भूतकालको रूप पनि छ, महत्त्वपूर्ण पाठ हो। नेपालीमा चाहिँ छुट्टै मुलाको थियो भन्ने छुट्टै छको छुट्टै रूप हुन्छ, तर नेपाली तामाङको चाहिँ मुसँगै जोडेर मुला पनि आएको छ, मुबा पनि आएको छ। मुलाको भूतकाल रूप मुबा हुन्छ र यो पनि पुरुष वचन लिङ्गको आधारमा रूपायित हुँदैन। जस्तै ङा दिम्री मुबा, ह्याङ दिम्री मुबा, तपाईँ नेपाली पनि हेर्दै जानुहोला। आई दिम्री मुबा, आले दिम्री मुबा, आले दुगु दिम्री मुबा, आङा दिम्री मुबा, आङा दुम्बु दिम्री मुबा, थेनेगादे दिम्री मुबा, ग्ले ग्लेखङ्री मुबा। अघि हामीले माथि पाठमा मुलाको यही वाक्य मुलाको राखेको थियौँ हामीले, त्यसले मात्र हामीले मुबा चेन्ज गर्ने बित्तिकै काल परिवर्तन भयो, टेन्स परिवर्तन भयो। मुबाको बारेमा यो हो त ग्रामेटिकल्ली तामाङ भाषामा यो बहु प्रयोग भए तापनि ग्रामेटिकल्ली यो ठिक होइन। यसको मुलाको पास्ट टेन्स मुजी हुनुपर्ने थियो तर यहाँ लोस भएको छ। तर अहिले यो व्यवहारमा अहिले हामी मुबालाई नै पास्ट टेन्स मानेर बोलचालीमा रहेको अवस्था हो। मुबाको अकरण चाहिँ आरेबा हुन्छ, थिएको थिएन हो। अघि नै दोहोऱ्याएँ, फेरि पनि दोहोऱ्याउँछु। मुबा अस्तित्वबोधक क्रिया हो, भूतकालीन क्रिया हो। यस क्रियाले कुनै व्यक्ति वस्तुको अस्तित्व बोध गराउँछ, थियो भन्ने जानकारी दिन्छ। मुबाको अकरण आरेबा हुन्छ, जसले थिएन भन्ने अर्थ दिन्छ। तामाङ क्रियापद पुरुष वचन र लिङ्गमा रूपायित हुँदैन भन्ने जस्तै मुबाको पनि रूपायित हुँदैन। मुबाले थियो, थियौँ, थिइस्, थियौँ, थिए, थिए, थिएन आदि रूप दिन्छ। आरेबाको रूप पनि रूपायन चाहिँ थिएन हुने हो। मुबा शब्दको अकरण आरेबा हुन्छ भएर माथि भनिसकेपछि अब त्यो वाक्यमा प्रयोग गर्नु। हेर्नुहोस् तपाईँ, एक नम्बर चाहिँ सकारात्मक वाक्य हो र ख नम्बर चाहिँ नकारात्मक नेगेटिभाइजेसन अकरण, नेपालीमा करण अकरण भन्छ, करण अकरण वाक्य हो। क करण वाक्य, ख अकरण वाक्य। आले दिम्री मुबा, आले दिम्री आरेबा, ngaथेन पैसा मुबा, ngaथेन पैसा आरेबा, ngala जा गोठेरी मुबा, ngala जा गोठेरी आरेबा, दिम्री खाला खाला मुबा, गोठेरी तिला तिला आरेबा। यो भयो। यहाँ मैले तल पनि लेखेर छु, मुलाको भूतकाल रूप मुबाको साथै मुजीको पनि प्रयोग हुन्छ। थेला दिम्री मुजिवा, पेमा दिम्री मुजिवा, पेमा घरमा छ कि, आले दिम्री आरेजिवा, भाइ घरमा छैन कि? यसको प्रयोगहरू आजभोलि कम सुनिन्छ। यसलाई यसको ठाउँमा यहाँ पनि एउटा अभ्यास छ भूतकालको लागि पनि। तपाईँ मात्र मुबा मुलाको ठाउँमा मुबा जोड्ने बित्तिकै भूतकाल देखिहाल्यो, सजिलो भइहाल्यो। आखे दिमरी मुबा, माम नाङ्री मुबा, आङा नाना पाराङ बुरी मुबा, आङा मनाङ्री मुबा, लाइन बेङ्गिरी मुबा, मास्टर स्कुल री आरेबा, आपा अफिस री मुबा, आमा किचन री मुबा, गिलास टेबल डिरी मुबा, आले क्लास री आरेबा, किताब स्याङदिरी मुबा, क्वान बाकस री मुबा, ताकी थोपरी मुबा, नागामामा जाङरी मुबा, तारङ्ग स्युङरी मुबा, च्यान रिरी मुबा, मुइसी गोठीरी मुबा, मुइमी गोठीरी मुबा, पुख्री गालरी मुबा, आइरक पोङरी मुबा, जी फुम्बरी मुबा, लामा ठिरी मुबा, पासाङ आइलेसेम खनगरी मुबा। तलतिर यसको मिनिङ दिएको छ, तपाईँहरू आफै पढ्नु सक्नुहुन्छ यसलाई। अब यसको रूपको बारेमा थोरै अब कुराकानी, चौथो कुराकानी तपाईँलाई त्यही परम्परागत रूपमा फ्याफुल्ला फ्याफुल्ला राङला मिन्तिला छेसाङ तामाङ राङलाचा ङा छार्मो छार्मो तामाङ राङतिला रुइला ङा योन्जन राङलाचा ङा योन्जन याङमी मायुङ बुसिङ चिम राङला दिम खानाङ हिन्न रामेछापला तिलपुङरी राङलाचा ngala रामेछापला पोङदिरी। यसको तल मिनिङ दिएको छ। तपाईँको माथिको तल मिनिङ चाहिँ ले माथिको शब्दको नेपाली बुझ्ने प्रयास गर्नुस्। राङलामिन तिला चा चाहिँ रुई थर ङाए म पनि मायुङ माइती बुसिङ चेली चिम रहेछ दिम घर। यहाँ तामाङहरूमा अब नेपालीको प्रचलन, विशेष गरी तामाङ प्रचलनमा अब परिचय हुँदाखेरि पहिले नाम सोधिन्छ नमस्ते पछि, त्यसपछि उसको थर सोधिन्छ, त्यसपछि उसको ठाउँ थलो सोधिन्छ। यो परम्परा अनुसार यहाँ कुराकानी भएको छ। यहाँ छार्मो र छेसाङको बिचमा कुराकानी हुन्छ। अलिकति त्यो अघिल्लो कुराकानी भन्दा यो अलिकति लामो कुराकानी छ। छार्मो र छेसाङको कुरा गर्दाखेरि यहाँ छार्मो दान्देराङ तिल लास्यु मुला ङा क्लास चुइरी डोबन मुला राङचा ङायो डोबन मुला चुकोर्से चुइ निरी राङला दिमरी खाला खाला मुला ngala दिमरी आपा मुला आमा मुला जोजो नि मुला बुरिङ गिक मुला। छेसाङ चुन गरे आरे आरे राङला चा खाला खाला मुला छेसाङ ngala नाना एक चुन एक मुला। संवाद हुन्छ र तपाईले तलको मिनिङहरू दान्दे भनेको अहिले, लास्यु मुला गर्नुहुन्छ, यो आदरार्थी छ। चुई 10 डोबन मुला पढ्दैछु, चिनी 12 12 कक्षा भन्नु खोजेको उसले। चोकोर्से यसपटक बुरिङ बहिनी च्योन भाइ दिमरी घरमा। यसरी यो एक प्रकारले तपाईँले बेला बेलामा आफ्नो कुरा चाहिँ यसरी कुराकानी बनाएर अभ्यास गर्नुभयो, साथीसँग अभ्यास गर्नुभयो भने तपाईँले तामाङ भाषा छिटै सिक्नुहुन्छ। धन्यवाद।